स्वागत छ। आजको यो तृतीय श्रृङ्खलामा हामी स्वास्थ्य तथा शारीरिक शिक्षा शिक्षणका विषयवस्तुमा रहेका छौँ। यसमा हामी एकाइ 7मा रहेको स्वास्थ्य र शारीरिक शिक्षामा मूल्याङ्कन भन्ने विषयवस्तुमा आधारित भएर यहाँहरू समक्ष छलफल गरिरहेका छौँ, प्रस्तुतिकरण भइरहेको छ। आज पनि यहाँहरू समक्ष रहेका विषयवस्तु छन् स्तरयुक्त परीक्षणका विषयवस्तु छन् अनि यस अन्तर्गतै पर्छ बुद्धिको परीक्षण, उपलब्धि परीक्षण, व्यक्तित्व परीक्षण, क्षमता परीक्षण, अभिवृत्ति परीक्षण, रुचि परीक्षण। आउनुहोस् अब हामी यसलाई विस्तृत रूपमा बुझ्ने प्रयास गऱ्यौँ। समादरणीय दर्शकहरू, स्तरयुक्त परीक्षण। स्तरयुक्त परीक्षणलाई मानकमा आधारित परीक्षण, नन रिफरेन्स टेस्ट पनि भनिन्छ। परीक्षा प्रशासन, सञ्चालन र अङ्कन प्रक्रियामा एकरूपता ल्याउने परीक्षण नै स्तरयुक्त परीक्षण हो। स्तरयुक्त परीक्षण भन्नाले स्वीकृत वा स्वीकारयोग्य प्रसङ्गमा विशेषज्ञद्वारा होसियारीपूर्वक बनाइएको परीक्षा सञ्चालन, अङ्कन र व्याख्या प्रक्रिया विशिष्ट रूपमा निश्चित गरिएको परीक्षण हो, जसलाई जहाँ प्रयोग गरे पनि नतिजाहरू तुलनायोग्य हुन्छन्। यही स्तरयुक्त परीक्षणको आधारमा कुनै एउटा कक्षा, तह वा विषयमा क्षेत्रीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय मानक वा औसत अङ्क निश्चित गरिन्छ। यस्तो प्रकारको परीक्षण सामान्यतया व्यावसायिक उद्देश्यले तयार गरिन्छ। सम्बन्धित विषयका विशेषज्ञहरूको समूहले निर्माण गरेको प्रश्नको सेटलाई स्तरयुक्त परीक्षण भन्दछन्। यस्तो प्रश्न प्रयोग गर्ने तरिका, अङ्क दिने विधि, प्रत्येक प्रश्नको अङ्क विभाजन आदि स्पष्ट रूपमा उल्लेख गरिएको हुन्छ। विज्ञहरूले प्रश्नको निर्माण गरिसकेपछि त्यसको वैधता र विश्वसनीयताका लागि केही विद्यालयहरूमा पूर्व परीक्षण गरी त्यसको परिणामका आधारमा प्रश्नहरूमा सुधार र परिमार्जन गरी बढी स्तरयुक्त बनाइएको प्रश्नहरूको सेट नै वास्तविक रूपमा स्तरयुक्त परीक्षण हो। स्तरयुक्त प्रश्नको सेट जुनसुकै ठाउँमा प्रयोग गरे पनि यसका परिणामहरू पूर्वनिर्धारित उमेरगत र कक्षागतसँग मिल्दोजुल्दो हुन्छन्। स्तरयुक्त प्रश्न वा परीक्षाको सबैभन्दा गहन र महत्त्वपूर्ण कार्य त्यसको निश्चित मानक तयार पार्नु हो, किनकि निर्धारित मानकको आधारमा नै विद्यार्थीहरूको प्राप्त अङ्कहरूको व्याख्या, तुलना र विश्लेषण गर्न सकिन्छ। स्तरयुक्त परीक्षा सञ्चालन, प्रयोग र उत्तरपुस्तिकामा अङ्क दिने कार्यमा एकरूपता कायम हुन सक्दछ। स्तरयुक्त परीक्षण अन्तर्गत निम्न परीक्षणहरू पर्दछन्। बुद्धिको परीक्षण, इन्टेलिजेन्स टेस्ट। संक्षेपमा विद्यार्थीहरूको बौद्धिक पक्षको विकास र क्षमताको जाँच गर्ने टेस्टलाई बुद्धिको परीक्षण भन्दछन्। साधारणतया बुद्धिको परीक्षण गरेपछि कुनै कक्षाका विद्यार्थीहरूको बुद्धिमानीको स्तर छुट्याउन र निर्धारण गर्न सहयोग पुग्दछ। यस्तो परीक्षणको प्रयोगद्वारा उच्च वा तेज बुद्धि भएका, मध्यम बुद्धि, मन्द वा न्यून बुद्धि भएका विद्यार्थीहरू वर्गीकरण गरी उनीहरूलाई फरक ढङ्गले शिक्षण गर्न र आवश्यक पृष्ठपोषण, पुनर्बल र परामर्श दिएर मन्द बुद्धि भएकाहरूलाई सिकाइमा प्रगति गर्नका लागि सहयोग गर्न सकिन्छ। बुद्धिको परीक्षण भन्नाले विद्यार्थीहरूको नयाँ वातावरण, समाज, समूह र साथीभाइसँग सहज ढङ्गले समायोजन गर्ने, हैन, सिकाइएको कुरा चाँडै सिक्न र ग्रहण गर्न सक्ने, सकारात्मक विचारले प्रत्येक वस्तुको विश्लेषण गर्ने, तर्कपूर्ण अभिव्यक्ति दिने जस्ता क्षमताहरूको परीक्षण गर्नुलाई बुझाउँदछ। बुद्धिको परीक्षण विशेषज्ञहरूद्वारा निर्मित बुद्धिको उपलब्धि परीक्षा, इन्टेलिजेन्सी क्वेसन्स, IQ, होइन, क्वेसन नै हुँदो रहेछ, COQUOTIENTS, quotients, intelligence quotients, IQ टेस्टद्वारा गरिन्छ। आइक्यू टेस्ट धेरै प्रकारका छन्, जस्तै Binet IQ scale 1905, Binet Simon IQ scale, Stanford Binet IQ scale 1960 आदि। बुद्धि परीक्षण निम्न सूत्रद्वारा गणना गरिन्छ। IQ is equal to MA by CA into 100, जहाँ आइक्यू भनेको बुद्धिलब्धि, इन्टेलिजेन्सी एक्वाइन्टेन्स, एमए मानसिक उमेर, मेन्टल एज, सिए वास्तविक उमेर, psychological age. Here look, IQ is equal to MA by CA into 100। उपलब्धि परीक्षण, एचिभमेन्ट टेस्ट। विद्यार्थीहरूले पाठ्यक्रममा निर्देशन गरेका विभिन्न विषयहरूको अध्ययन कार्य सकेपछि ती विषयहरूका बारेमा उनीहरूले प्राप्त गरेको ज्ञान, धारणा, व्यवहार, सिपहरू र क्षमताको मापन गर्न निर्माण गरिएको प्रश्नहरूको समूहलाई उपलब्धि परीक्षण, एचिभमेन्ट टेस्ट भनिन्छ। यो परीक्षणको मुख्य उद्देश्य विद्यार्थीहरूले शैक्षिक उपलब्धि स्वरूप विभिन्न सैद्धान्तिक र व्यावहारिक विषयहरूमा प्राप्त गरेको ज्ञान, धारणा, सिप र क्षमताको मापन गर्नु हो। यसले विद्यार्थीहरूले वर्षभरि अध्ययन गरिसकेको विषयहरूको उपलब्धि नाप्ने कार्य गर्दछ। यो उपलब्धि परीक्षाको मद्दतले विद्यार्थीहरूको वर्गीकरण गर्न, कमजोर विद्यार्थी पहिचान गर्न, उसलाई आवश्यक पृष्ठपोषण, पुनर्बल, उत्प्रेरणा, उपयुक्त सिकाइका लागि परामर्श आदि प्रदान गर्न सजिलो हुन्छ। उपलब्धि परीक्षणको निर्माण पूर्व परीक्षण विश्वसनीयता सबै विज्ञहरूको समूहले गरेको हुन्छ। व्यक्तित्व परीक्षण, पर्सनालिटी टेस्ट। बालक वा विद्यार्थीले जन्मैदेखि लिएर आएको वंशजका उत्कृष्ट गुणहरू र पछि उसले बाहिरी वातावरणमा आर्जन गरेको वा प्राप्त गरी विकास गरेको उच्च प्रतिभाका पक्षहरूलाई वैज्ञानिक ढङ्गले जाँच गर्ने परीक्षणको साधनलाई व्यक्तित्व परीक्षण, पर्सनालिटी टेस्ट भन्दछन्। यो परीक्षणमा हरेक विद्यार्थीको व्यक्तिगत गुण, आचरण, विशेषता, समायोजनको सिप, कला, नेतृत्व गर्ने क्षमता, स्वास्थ्यको अवस्था, शारीरिक बनावट, अरूलाई प्रभाव पार्न सक्ने क्षमता आदि पक्षहरू मापन गर्ने प्रश्नहरू विकास गरिएका हुन्छन्। शिक्षाविद र मनोवैज्ञानिकहरूको समूहले निर्माण र विकास गरेको परीक्षण प्रयोग गरेर हरेक व्यक्ति, विद्यार्थी र खेलाडीको व्यक्तित्व परीक्षण गरी स्थापित गरिएको स्तरीय मानक नर्मसँग तुलना गरेर उनीहरूको वर्गीकरण गर्न सकिन्छ। क्षमता परीक्षण, एप्टिट्युड टेस्ट। निपुणता प्राप्त गर्न सक्ने व्यक्तिभित्र निहित रहेको क्षमतालाई अभिक्षमता, एप्टिट्युड भनिन्छ। विद्यार्थी, खेलाडी वा व्यक्तिमा अन्तर्निहित चौतर्फी विकास र सो क्रममा उसले ती विभिन्न पक्षहरूमा प्राप्त गरेको व्यक्तिगत क्षमताको मापन गर्ने उद्देश्यहरूले निर्माण गरिएको टेस्टलाई क्षमता परीक्षण भन्दछन्। चौतर्फी विकास भन्नाले व्यक्तिको शारीरिक, मानसिक, सामाजिक र संवेगात्मक विकास र त्यस सम्बन्धी क्षमता भन्ने बुझाउँदछ। कुनै पनि काम गर्न, खेल्न, हैन, खेल खेल्न, उच्च उपलब्धि हासिल गर्नका लागि हरेक व्यक्तिमा शारीरिक तन्दुरुस्ती हुनु नितान्त जरुरी छ। व्यक्ति वा खेलाडीमा शारीरिक, मानसिक र संवेगात्मक तन्दुरुस्ती र क्षमताको परीक्षण गरी उसको भविष्यको करियरको अनुमान गर्न सकिन्छ। त्यसैले क्षमता परीक्षण हरेक व्यक्ति, विद्यार्थी र खेलाडीहरूका लागि महत्त्वपूर्ण मानिन्छ। अभिवृत्ति परीक्षण, एटिट्युड टेस्ट। विद्यालयमा अध्ययन गर्ने विद्यार्थी, पढाउने शिक्षक, खेलाडी, समाजसेवी, कर्मचारी, जोसुकैको पनि कुनै विषयवस्तु, समुदाय, सङ्घ संस्था आदिप्रति उनीहरूले प्रस्तुत गर्ने व्यवहार, भित्री आत्मादेखिको अनुभूति, त्यसप्रतिको प्रभाव आदिको जाँच गर्ने र मापन गर्ने उद्देश्यले विशेषज्ञहरूले निर्माण गरेको साधनलाई अभिवृत्ति परीक्षण भन्दछन्। यो अवधारणा टेस्ट सम्बन्धित विषयका विज्ञहरूले पूर्व परीक्षण गरी स्तरीय मानक तयार गरेका हुन्छन्। यो परीक्षणको मुख्य उद्देश्य व्यक्ति, विद्यार्थी र खेलाडीको कुनै विषय, वस्तु, संस्था र व्यक्तिप्रतिको सकारात्मक र नकारात्मक प्रभावको डिग्री वा मात्रालाई मापन गरी उनीहरूको वास्तविक अभिवृत्ति पत्ता लगाउनु हो। यथार्थमा अभिवृत्ति भनेको कुनै संस्था, स्थान, अवस्था, विषय आदिका बारेमा मानिसले कायम गरेको महत्त्व, मूल्य, मान्यता र प्राथमिकतासँग सम्बन्धित विचार र सोचाइ हो। व्यक्तिको अभिवृत्ति उसको विचार र व्यवहारको अध्ययनद्वारा बुझ्न सकिन्छ। स्वास्थ्य र शारीरिक शिक्षा सम्बन्धी अवधारणा मापन गर्न विभिन्न तयारी परीक्षणहरू छन्, जस्तै लिक्टर्स अभिवृत्ति स्केल, करियरको अभिवृत्ति स्केल, एडाम्सको अभिवृत्ति स्केल्स आदि। रुचि परीक्षण, इन्ट्रेस्ट टेस्ट। यसलाई इन्भेन्टोरी टेस्ट पनि भनिन्छ। हरेक बालक, व्यक्ति र विद्यार्थीको रुचि फरक हुन्छ। यही फरक रुचिका कारण मानिसमा व्यक्तिगत भिन्नता कायम हुन्छ। मानिसले यदि कुनै व्यक्ति, वस्तु, स्थान, पेसा आदिप्रति आकर्षित भई त्यसलाई मन पराउँदछ र त्यसबाट आफ्नो आत्मसन्तुष्टि प्राप्त गर्नेतर्फ ध्यान केन्द्रित गर्दछ भने त्यो उसको रुचि हो भनेर बुझ्नु पर्दछ। त्यसैले बालक, विद्यार्थी, व्यक्तिको गीत सङ्गीत, नृत्य सङ्गीत, अध्ययनको विषय, कलाकारिता, नेता, समाजसेवी, पेसा आदि क्षेत्रहरूमध्ये कुनमा र कति मात्रामा रुचि र इच्छा हुन्छ भन्ने कुरा जाँच्न र पत्ता लगाउनका लागि विकास गरिएको परीक्षणको साधनलाई रुचि आविष्कार परीक्षण भन्दछन्। ती विभिन्न क्षेत्रको रुचिको क्रमबद्ध र व्यवस्थित सूची विकास गरिएको हुन्छ र कुनै पनि विद्यार्थी वा व्यक्तिमा परीक्षण गरेर उसको वास्तविक रुचिको क्षेत्र पहिचान गरिन्छ। यो परीक्षणको परिणामबाट बालक वा विद्यार्थीलाई उसको रुचि अनुसारको विषय र खेलकुदमा परीक्षण दिन सजिलो र उपयोगी हुन्छ। रुचि नभएको विषयमा जबरजस्ती लगाउँदा विद्यार्थी, व्यक्ति र खेलाडीले राम्रो उपलब्धि र सफलता पाउन सक्दैनन्। स्तरयुक्त परीक्षा र शिक्षक निर्मित परीक्षाबीच भिन्नता। Difference between standardized test and teacher made test. स्तरयुक्त परीक्षा, शिक्षक निर्मित परीक्षा। स्तरयुक्त परीक्षाको प्रश्न सधैँ निर्माण गर्न सकिन्न। शिक्षक निर्मित परीक्षाको प्रश्न जति बेला पनि निर्माण गर्न सकिन्छ। स्तरयुक्त प्रश्नको व्यापक पूर्व परीक्षण गरेर मात्र स्तर निर्धारण हुन्छ। शिक्षक निर्मित प्रश्नको पूर्व परीक्षण र स्तर निर्धारण गर्नु पर्दैन। स्तरयुक्त प्रश्न व्यापक रूपमा प्रयोग गर्न सकिन्छ। शिक्षक निर्मित प्रश्न कक्षा कोठामा मात्र प्रयोग हुन्छ। यसमा पूर्वनिर्धारित मानक नर्म्स स्थापित गरिएको हुन्छ। यसमा त्यस्तो मानक स्थापना गर्न पर्दैन। यसको विश्वसनीयता र वैधता उच्च कायम गरिएको हुन्छ। यसमा विश्वसनीयता र वैधता उच्च कायम गरिएको हुँदैन। यसमा प्रश्नहरूको निर्माण सम्बन्धित विषयमा अन्तर्राष्ट्रिय विज्ञहरूबाट हुन्छ। यसमा सम्बन्धित विषयका शिक्षकहरूले नै प्रश्न निर्माण गर्दछन्। यस्तो परीक्षाको सञ्चालन पूर्व निर्धारित नियम अनुरूप हुन्छ। यसको परीक्षा सञ्चालन गर्नु पूर्व निर्धारित नियमको आवश्यकता पर्दैन। स्तरयुक्त परीक्षा अपरिवर्तित र स्थिर हुन्छ, अनचेन्जेबल एन्ड फिक्स्ड। यो परीक्षा परिवर्तन गर्न सकिने र लचिलो, चेन्जेबल एन्ड फ्लेक्सिबल हुन्छ। यसको परीक्षण र अङ्कन पूर्व निर्धारित उत्तर कुञ्जिका, एन्सर सिटको आधारमा गरिन्छ। यसको परीक्षण र अङ्कनमा कुनै पूर्वनिर्धारित उत्तर कुञ्जिका हुँदैन, शिक्षक आफैले गर्दछन्। यसको मापन र अङ्कनमा एकरूपता हुन्छ। यसको मापन र अङ्कनमा शिक्षक स्वयंले गर्ने र व्यक्तिगत भिन्नताको कारणले अङ्कमा एकरूपता हुँदैन। गैर परीक्षणका साधनहरू, नन टेस्टिङ डिभाइस। परीक्षा बाहेक प्रयोगमा ल्याइने अन्य विधिहरूलाई गैर परीक्षणका साधनहरू, नन टेस्टिङ डिभाइस भनिन्छ। यसलाई परीक्षण बाहेकका अन्य साधन पनि भनिन्छ। विद्यार्थीहरूको सिकाइ, प्रगति र उपलब्धिको मूल्याङ्कन लिखित, मौखिक र प्रयोगात्मक परीक्षणका साधनहरूबाट मात्र नभई गैर परीक्षणका साधनहरूको उपयोग गरेर पनि मूल्याङ्कन सम्पन्न गर्न सकिन्छ। यस्ता गैर परीक्षणका मूल्याङ्कनहरूका साधनहरू, नन टेस्टिङ डिभाइस निम्नलिखित छन्। स्वास्थ्य अवलोकन, हेल्थ अब्जर्भेसन। स्वास्थ्य र शारीरिक शिक्षामा विद्यार्थीहरूको स्वास्थ्य सम्बन्धी आनीबानी, व्यक्तिगत सरसफाई र आचरण आदिको प्रत्यक्ष अवलोकन गरेर पनि मूल्याङ्कन गर्न सकिन्छ, जसलाई स्वास्थ्य अवलोकन भनिन्छ। यस्तै शारीरिक शिक्षामा पनि उनीहरूको शारीरिक अवस्था, शारीरिक तन्दुरुस्ती, खेलकुद सम्बन्धी रुचि आदि पक्षहरू शिक्षकले कुनै कुनै लिखित र मौखिक परीक्षा बिना सिधै आफ्नै आँखाले अवलोकन गरेर मूल्याङ्कन गर्न सकिन्छ। अवलोकन पनि औपचारिक तथा अनौपचारिक दुवै तरिकाले गर्न सकिन्छ। अवलोकन गर्दा विद्यार्थीको कुनै पक्ष, व्यवहार एवं क्रियाकलापलाई समेट्ने भन्ने सन्दर्भमा रुजु सूची हैन, चेकलिस्टको निर्माण गर्नुपर्दछ। विद्यार्थीका सम्भावित अवलोकन गरिने पक्ष वा व्यवहारलाई पहिले नै सूची तयार गरी अवलोकनद्वारा रुजु गर्ने कार्य गरिन्छ। अवलोकन विधिद्वारा रुजु सूचीको प्रयोग गरी विद्यार्थीको मूल्याङ्कन गर्दा निम्न बमोजिमको नमुना प्रयोगमा ल्याउन सकिन्छ। जस्तै रुजु सूचीको नमुना तालिका, मोडल अफ चेकलिस्ट। नियमित मुख धोएको छ छैन, दाँत माझेको छ छैन, नङ काटेको छ छैन, कपाल कोरेको छ छैन, सफा कपडा लगाएको छ छैन। यो हो। घटनावृत्ति अभिलेख। बालबालिका तथा विद्यार्थीको व्यक्तिगत व्यवहारमा घटलाग्दो उल्लेख गर्न योग्य र महत्त्वपूर्ण घटनाहरूको अवलोकन गरेर नोटबुकमा लेखेर राखेको रेकर्डलाई नै घटनावृत्ति अभिलेख भन्ने गरिन्छ। विद्यार्थीहरूको यस्तो महत्त्वपूर्ण घटनाहरू अन्तर्गत उनीहरूको व्यक्तिगत व्यवहार, अन्तरकाङ्क्षा र अन्तर विद्यालय खेलकुद तथा अतिरिक्त क्रियाकलापमा उनीहरूको उपलब्धिपूर्ण सहभागिता, शिक्षकहरूप्रति उसले गरेको अनौठो व्यवहार, आफ्ना साथीहरूसँगको झगडा, मारपिट, समुदाय र टोलमा घटाएका राम्रा नराम्रा घटना, आपराधिक घटना, परीक्षामा उसले प्राप्त गरेको उच्च सफलता र उपलब्धि आदि पर्दछन्। घटना रेकर्ड गर्दा मिति, घटनाको प्रकार, त्यसबाट परेको असर, व्यक्ति, समय सबै उल्लेख गर्नुपर्दछ। विद्यार्थीहरूको व्यक्तिगत जीवनमा घटेका तर शिक्षक र अभिभावकका लागि अनौठो र महत्त्वपूर्ण लाग्ने घटनाहरूको नोट कपीमा रेकर्ड गरी राख्नाले पछि उनीहरूको गतिविधि, वृद्धि, विकास, प्रगति र उपलब्धि आदिका बारेमा ठोस जानकारी प्राप्त गर्न सहयोग पुग्दछ। यस्तो रेकर्डबाट विद्यार्थीहरूको व्यक्तिगत आचरण, सामाजिक तथा संवेगात्मक पक्षहरूका बारेमा बुझ्न र जानकारी लिन सजिलो हुन्छ। श्रेणीमापन। स्वास्थ्य र शारीरिक शिक्षाको ज्ञान, गुण, धारणा, व्यवहार, सिप र क्षमताका पक्षहरू विद्यार्थीहरूमा कतिसम्म विकास भएका छन् भनेर ती गुणहरूको सूची बनाई प्राथमिकताका आधारमा चिन्ह लगाउने र अङ्क दिएर मूल्याङ्कन गर्ने साधनलाई श्रेणीमापन, र्याङ्किङ स्केल भन्दछन्। शिक्षकहरूद्वारा उनीहरूको विशेषता र गुणहरूको अवलोकन गरी वैकल्पिक श्रेणीमध्ये आफूलाई उपयुक्त लागेको श्रेणी वा कोष्ठकमा चिन्ह लगाएर विद्यार्थीहरूको स्वास्थ्य र शारीरिक शिक्षा सम्बन्धी गुण र विशेषताको मूल्याङ्कन गर्न सकिन्छ। विद्यार्थीहरूको स्वास्थ्य, व्यवहार र खेलकुदका सिपको अवलोकनद्वारा उनीहरूको क्षमता र विशेषताका आधारमा श्रेणीमापन गरिने भएकोले यसलाई पनि गैर परीक्षणको मूल्याङ्कनको साधन मानिएको छ। श्रेणीमापनको नमुना model chart of rating scale. श्रेणीहरू अति उत्तम, उत्तम, राम्रो, सन्तोषजनक, कमजोर। स्वास्थ्य र खेलकुद सम्बन्धी गुणहरूमा यो स्वास्थ्यको अवस्था, संवेगको अवस्था, व्यक्तिगत सरसफाई, समायोजनको गुण, स्वास्थ्य आचरण, शारीरिक तन्दुरुस्ती, शरीरको बनावट, भलिबल खेलको सिप, फुटबल खेलको क्षमता, सहनशीलता, जम्मा अङ्क। यस्तो हुन्छ यो। यही हो श्रेणीमापन नमुना तालिका, कति अङ्क दिने भन्ने कुरा। विद्यार्थी वा व्यक्तिको माथिका गुण अवलोकन गरेर दिएका पाँचवटा श्रेणीहरूमध्ये कुन श्रेणीमा चिन्ह लगाउनु उपयुक्त हुन्छ त्यही श्रेणीको कोष्ठकमा रेजा चिन्ह लगाउने वा उक्त कोष्ठ र श्रेणीमा दिएको अङ्क उल्लेख गर्न सकिन्छ। चिन्ह लगाउँदा एउटा गुणको लागि 5 मध्ये कुनै एउटा मात्र श्रेणी र कोष्ठकमा लगाउनु पर्दछ। एउटै गुणको एकभन्दा बढी श्रेणीमा चिन्ह लगाउन वा अङ्कन दिन मिल्दैन। यो श्रेणीमापन अघिको थियो रुजु सूची। कार्यगत क्षमता परीक्षण। विद्यार्थीहरूको स्वास्थ्य र शारीरिक शिक्षा सम्बन्धी क्रियात्मक तथा खेलकुदका सिपको दक्षता र कार्यगत क्षमताको परीक्षण, मापन र मूल्याङ्कन गर्ने उद्देश्यले निर्माण गरिएको टेस्टलाई कार्यगत क्षमता परीक्षण भन्दछन्। दिनभरि एकनासले हिँड्नु, थाकेर खेल्नु, दौडनु आदि कार्यगत क्षमता हुन्। यी कार्यगत क्षमता परीक्षण र मापन गर्नका लागि फरक फरक प्रकारका व्यावहारिक परीक्षणहरू निर्माण गरिएका हुन्छन्। ती परीक्षणका साधनहरू उपयोग गरेर विद्यार्थीहरूको कुनै विशेष वा सामान्य कार्यगत खेलकुद सम्बन्धी क्षमताको मापन गर्न र त्यसको आधारमा विश्लेषण, मूल्याङ्कन र वर्गीकरण समेत गर्न सकिन्छ। कार्यगत क्षमताको परीक्षण र मापन गर्न धेरै प्रकारका साधनहरू डिजाइन र विकास गरिएका हुन्छन्। अवलोकन, सहभागिता परियोजना, सेमिनार, कार्यशाला, फिल्ड सर्वे, अन्तर्क्रिया, वादविवाद, कार्यक्रम सञ्चालन, प्रस्तुतिकरण आदि साधनहरू प्रयोग गरेर विद्यार्थीहरूको स्वास्थ्य र शारीरिक शिक्षा सम्बन्धी व्यावहारिक कार्यक्षमताको मापन, परीक्षण र मूल्याङ्कन गर्न सकिन्छ। शारीरिक शिक्षा र खेलकुदमा विद्यार्थीहरूको कार्यगत क्षमता पर्फर्मेन्सको परीक्षण गर्ने धेरै प्रकारका साधनहरू निर्माण गरिएका छन्, जस्तै शारीरिक तन्दुरुस्ती परीक्षण, क्रियात्मक क्षमता परीक्षण, खेलकुदका सिप परीक्षण आदि। यी विभिन्न प्रकारका साधनहरू उपयोग गरेर विद्यार्थीहरूको खेलकुद र तन्दुरुस्ती सम्बन्धी क्षमताको परीक्षण र मापन गर्न सकिन्छ। यो गैर परीक्षणका साधनमा चाहिँ स्वास्थ्य अवलोकन, घटनावृत्त अभिलेख, श्रेणीमापन पर्दछन् है। अनि अब तपाईँहरूसँग अहिले हामीले कार्यगत क्षमता परीक्षणको बारेमा हेऱ्यौँ। अब मौखिक परीक्षणका कुराहरू छन्, यसलाई पनि सर हेरौँ। विद्यार्थीहरूको स्वास्थ्य सम्बन्धी ज्ञान, धारणा, रुचि, व्यवहार तथा शारीरिक शिक्षाको ज्ञान, अवधारणा, सिप, खेल सम्बन्धी नियम आदिका बारेमा व्यक्तिगत रूपमा प्रत्यक्ष मौखिक प्रश्नहरू सोधेर मापन र मूल्याङ्कन गरिन्छ भने त्यसलाई मौखिक परीक्षण भनिन्छ। यसलाई भाइब भोइस पनि भनिन्छ। मौखिक परीक्षण विषय शिक्षक वा बाह्य परीक्षकले छोटो उत्तर आउने छोटो, सटिक र पजल तथा विशिष्ट प्रकारका प्रश्नहरू सोधेर सम्पन्न गरिन्छ। यस्तो परीक्षणमा विद्यार्थीहरूले उत्तर लेख्न नपर्ने, केवल मौखिक रूपमा जवाफ दिए पुग्ने हुन्छ। मौखिक परीक्षणमा विद्यार्थीले दिएको प्रश्नको जवाफलाई प्रस्तुत गर्ने शैली, तरिका, जवाफसँग उपयुक्त र सुहाउँदो उदाहरण, विगत र वर्तमान स्थितिको विश्लेषण र तुलनात्मक अभिवृत्ति।
प्रस्तुति वा अभिव्यक्तिमा सरलता, तथ्यगत धारणा र विचार आदिको लेखाजोखा र निर्णयका आधारमा अङ्क दिने कार्य हुन्छ। व्यक्तिगत निर्णय पर्सनल जजमेन्टको प्रभावमा परीक्षकले विद्यार्थीको शैक्षिक प्रगति र उपलब्धिको अङ्कन तथा मूल्याङ्कन गर्ने भएकोले यस्तो परीक्षण र मापनको साधनबाट प्राप्त हुने परिणाम त्यति विश्वसनीय भन्न नसकिने तर्क विशेषज्ञहरूको रहेको छ। कतिपय समयमा मौखिक परीक्षणबाट प्राप्त अङ्क वा उपलब्धिप्रति उत्तरदाता विद्यार्थीहरूको असन्तुष्टि र असहमतिका कारण विवाद खडा हुने सम्भावना हुन्छ। सञ्चालन गर्न सजिलो भए पनि विद्यार्थी सङ्ख्या धेरै भएमा लामो समय लाग्ने, प्रत्येक विद्यार्थीको परीक्षण लिनुपर्ने र परीक्षणका समयमा प्रश्नहरू धेरै दोहोरिने भएकोले मौखिक परीक्षणलाई बढी विवादरहित, निष्पक्ष र व्यावहारिक बनाउने प्रयत्न गर्नुपर्दछ। मानवीय अङ्गको मापन, आर्थ्रोपोटिक्स मेजरमेन्ट। मानव शरीरका विभिन्न बाहिरी अङ्ग र भागहरूको उचाइ, लम्बाइ, चौडाइ, मोटाइ, परिधि आदिको मापन गर्नुलाई मानवीय अङ्गहरूको मापन भन्दछन्। यी अङ्गहरूको मापनद्वारा निश्चित उमेरमा विद्यार्थीहरूको शारीरिक उचाइ, तौल, वृद्धि र विकास सही ढङ्गले भए नभएको यथार्थ कुरा पत्ता लगाउन सहयोग पुग्दछ। त्यसको साथै शरीरको उपयुक्त मापन र मूल्याङ्कन गरेर निश्चित उमेर समूहका विद्यार्थीहरूको वर्गीकरण गरी शरीरको बनावट र उचाइ अनुरूपका खेलकुद क्रियाकलापमा लगाउनका लागि सहयोग पुग्दछ। मानवीय अङ्गहरूको मापनलाई अर्को शब्दमा शारीरिक मापन भनिन्छ। शारीरिक मापन पनि मानवीय परीक्षणको महत्त्वपूर्ण साधन हो। बालबालिकाहरूको कुपोषणको स्थितिको अध्ययन अनुसन्धान गर्ने क्रममा यो साधनको प्रयोगद्वारा आवश्यक सूचना र तथ्याङ्क सङ्कलन गर्न सकिन्छ। कुनै विद्यार्थी कुपोषणबाट ग्रसित छ भन्ने कुरा पत्ता लगाउन विद्यार्थीको उचाइ, शारीरिक तौल, माथिल्लो पाखुराको मोटाइ र छालाको मोटाइको मापन लिएर सजिलै छुट्याउन सकिन्छ। शारीरिक अङ्गहरूको मापन गर्न स्तरीय नाप्ने टेप, मेजरिङ टेप, तौल लिने मेसिन, वेजिङ मेसिन, छालाको मोटाइ नाप्ने क्यालिपर, माथिल्लो मध्य पाखुराको मोटाइ एमसिएसी नाप्ने फित्ता आदि सामग्रीहरूको आवश्यकता पर्दछ। मानव शरीरका विभिन्न अङ्ग र भागहरूको सही ढङ्गले मापन गर्न विशेष तालिम लिनुपर्ने हुन्छ। जथाभावी लिएको मापनबाट उपयुक्त परिणाम आउँदैन। त्यसैले ठिक तरिकाले फित्ता लिएर ठिक ठाउँमा राख्न र नाप लिनको लागि शारीरिक मापन सम्बन्धी परीक्षण गर्नु जरुरी हुन्छ। मापन र परीक्षणका गुणहरू, Quantities of test and measurement. परीक्षण र मापनले विद्यार्थीहरूको स्वास्थ्य र शारीरिक शिक्षाका ज्ञान, धारणा, व्यवहार, सिप तथा क्षमताको सही ढङ्गले परीक्षण गरी ठिक अङ्क दिनुपर्दछ। यसको निमित्त परीक्षण र मापनका साधनहरू विश्वसनीय र स्तरीय हुनुपर्दछ। परीक्षण टेस्ट उपयुक्त र स्तरीय गराउनका लागि त्यसमा नभई नहुने केही महत्त्वपूर्ण र अत्यावश्यक विशेषता र तथा गुणहरू हुन्छन्। यस्ता गुण नभएको परीक्षणलाई स्तरीय मान्न सकिँदैन। त्यसैले परीक्षण तथा मापनमा हुनुपर्ने ती गुणहरू निम्नलिखित छन्। विश्वसनीयता, रिलायबिलिटी। विश्वसनीयता कुनै पनि मापनका साधनहरूमा नभई नहुने गुण हो, जसले मापनको परिणामलाई एकरूपता, युनिफर्मिटी र अचूकता, एक्युरेसी प्रदान गर्दछ। विद्यार्थीहरूको स्वास्थ्य र शारीरिक शिक्षा सम्बन्धी ज्ञान, धारणा, व्यवहार र सिपको अङ्कन गर्न निर्माण गरिएको कुनै पनि मापनका साधनहरू कुनै निश्चित विद्यार्थी वा परीक्षार्थीहरूको समूहमा पटक पटक प्रयोग गर्दा पनि समान किसिमको परिणाम, रिजल्टमा अङ्क प्राप्त हुन्छ भने त्यस्तो किसिमको परीक्षण र मापनको साधनलाई विश्वसनीय भएको भनिन्छ। यो विश्वसनीयता सबै प्रकारका परीक्षा र मापनका साधनहरूमा हुनै पर्ने गुण हो। एउटा विद्यार्थीले धेरै पटक दोहोर्याएर जाँच दिँदा पनि उस्तै अङ्क आउनु, एउटै उत्तर पुष्टिका धेरैजना परीक्षार्थीहरूलाई परीक्षण र मापन गर्न दिँदा पनि समान अङ्क इक्वल मार्क्स प्राप्त हुनु तथा विद्यार्थीहरूको प्राप्त अङ्कहरूबीच एकरूपता देखिनुबाट उक्त परीक्षण र मापनको साधनमा विश्वसनीयता भएको प्रमाण हुन्छ। पटक पटक दोहोर्याएर परीक्षा लिँदा पनि समान अङ्क वा परिणाम नआउनुले सो परीक्षण वा मापनको परिणाममा समानता र स्थायित्व भएको मानिन्छ। कुनै पनि परीक्षण र मापनको साधनमा जति बढी परिणामको स्थायित्व हुन्छ, त्यति नै बढी विश्वसनीय भएको प्रमाणिकता वा मान्यता पुष्टि हुन्छ। त्यसैले परीक्षण र मापनको साधनमा विश्वसनीयता हुनुपर्दछ। शैक्षिक क्षेत्रमा सामान्यतया निम्नलिखित तीन विधिद्वारा विश्वसनीयता पत्ता लगाउने गरिन्छ। परीक्षण पुनः परीक्षण विधि, समानान्तर प्रारूप विधि, अर्धविभाजन विधि। के के अरे? परीक्षण पुनः परीक्षण विधि, परीक्षण पुनः परीक्षण विधि, समानान्तर प्रारूप विधि अनि अर्धविभाजन विधि। परीक्षण पुनः परीक्षण विधि यो विश्वसनीयता पत्ता लगाउने सबैभन्दा सरल विधि हो। मापनको एउटा साधनलाई एकै समूहमाथि निश्चित समयको अन्तरालमा प्रयोग र पुनः प्रयोग गरी उक्त दुवै परीक्षणबाट प्राप्त हुन आएको परिणामलाई सहसम्बन्धको गुणाङ्क कोरिलेसन कोफिसिएन्सी निकाली विश्वसनीयता पत्ता लगाउने विधि नै परीक्षण यस्तो हुन्छ, परीक्षण पुनः परीक्षण विधि हो। समानान्तर प्रारूप विधि प्यारलल फर्म मेथड्स यो परीक्षण पुनः परीक्षण विधिको परिष्कृत रूप हो। समान स्वरूपमा निर्माण गरिएको दुई फरक फरक साधनलाई एकै समूहमाथि निश्चित समयको अन्तरालमा प्रयोग गरी उक्त दुई परीक्षणबाट प्राप्त हुन आएको परिणामलाई सहसम्बन्धको गुणाङ्क निकाली विश्वसनीयता पत्ता लगाउने विधि नै समानान्तर प्रारूप विधि हो। यस विधिमा एउटै साधनलाई दुई पटक सञ्चालन नगरी दुई फरक फरक तर समानान्तर स्वरूपको साधनलाई प्रयोगमा ल्याइन्छ। अर्धविभाजन विधि माथिका दुवै विधिमा दुई पटक परीक्षा सञ्चालन गरिने भएकोले विश्वसनीयतामा त्रुटि रहन सक्दछ। अतः यस्तो अवगुणलाई न्यूनीकरण गरी एउटै समूहमाथि एक एक पटक मात्र मापनको साधनलाई परीक्षणमा ल्याई त्यसबाट प्राप्त हुन आएको परिणामलाई विभिन्न आधार बनाई दुई समूहमा विभाजन गरेर सहसम्बन्धको गुणाङ्क निकाली विश्वसनीयता पत्ता लगाउने विधि नै अर्धविभाजन विधि हो। परीक्षण पुनः परीक्षण विधि, समानान्तर प्रारूप विधि र अर्धविभाजन विधि रहेका छन्। यो भनेको विश्वसनीयता कायम गर्ने तीनटा माध्यम। अब त्यसपछि हामी यहाँहरू समक्ष पुगिसक्यौँ वैधतातिर। वैधता मापनको साधनमा नभई नहुने अर्को महत्त्वपूर्ण गुण हो। विश्वसनीयताको सम्बन्ध मापनको परिणामसँग हुन्छ भने वैधताको सम्बन्ध मापनको उद्देश्यसँग हुन्छ। विश्वसनीयताको सम्बन्ध परिणामसँग हुन्छ भने वैधताको सम्बन्ध उद्देश्यसँग हुन्छ। त्यसैले मापनको साधनले मापन गर्न खोजिएको कुरा स्पष्टसँग मापन गरेको देखाउँदछ भने परीक्षणको साधनको त्यस्तो गुणलाई नै वैधता भनिन्छ। त्यसैले मापनको साधनले मापन गर्न खोजिएको कुरा स्पष्टसँग मापन गरेर देखाउँदछ भने परीक्षणको साधनले त्यस्तो गुणलाई नै वैधता भनिन्छ। स्वास्थ्य र शारीरिक शिक्षाको ज्ञान, धारणा, व्यवहार, सिपहरूमध्ये जुन पक्ष र विषयवस्तुको मापन र जाँच गर्ने उद्देश्यले परीक्षण र मापनको साधनहरू निर्माण गरिएको हो, त्यसको प्रयोग र परीक्षण गर्दा उक्त टेस्ट र मापनले त्यही विषयको ज्ञान, धारणा, आचरण, खेलकुदको सिप सही ढङ्गले परीक्षण र मापन गर्दछ भने त्यसलाई वैधता भनिन्छ। यस्तो किसिमको वैधता हरेक असल परीक्षण र मापनमा नभई नहुने अत्यावश्यक गुण हो। स्वास्थ्य शारीरिक शिक्षामा कुनै पनि मापनका साधन कुनै खास ज्ञान, धारणा, व्यवहार, खेलको सिप आदि जाँच गर्ने मुख्य उद्देश्यले निर्माण र विकास गरिएको हुन्छ। उदाहरणका लागि कक्षा 8 का विद्यार्थीहरूले व्यक्तिगत सरसफाई र फुटबलका ज्ञान र सिपहरू के कति सिकेका, बुझेका र अभ्यास गरेका छन् भन्ने कुरा पत्ता लगाउन त्यसैसँग सम्बन्धित परीक्षण निर्माण गरिएको हुन्छ। अब ती प्रश्नहरूको सेट उक्त कक्षाका विद्यार्थीहरूलाई प्रयोग गर्दा परीक्षण वा प्रश्नहरूले तोकिएकै विषयवस्तुको ज्ञान र सिपहरू नै मापन गर्न सकियो भने उक्त टेस्ट वा मापनको साधनमा उद्देश्य अनुरूपको विषयवस्तुको मापन, परीक्षण र मूल्याङ्कन गर्न सक्ने प्रामाणिकता वा वैधता छ भन्न सकिन्छ। वैधता पनि विषयगत वैधता र मापदण्डमूलक वैधता अनि रचनात्मक गरी तीन प्रकारका छन्। विषयगत, मापदण्डमूलक र रचनात्मक गरी तीन प्रकारकै वैधताहरू छन्। विषयगत वैधता स्वास्थ्य र शारीरिक शिक्षाको पाठ्यक्रमले निर्धारण गरेको विषयवस्तु नाप्ने र जाँच्ने गरी बनाइएको परीक्षण र मापनका साधनलाई विषयगत वैधता भन्दछन्। उपलब्धि परीक्षाका साधनमा यस्तो वैधता अनिवार्य रूपमा हुनुपर्दछ। विषयगत वैधतालाई कायम राख्न प्रश्नपत्रको निर्माण गर्ने क्रममा विशिष्टीकरण तालिकामा आधारित भई प्रश्नहरूको छनौट गर्नुपर्दछ। जति धेरै प्रश्नहरू समेट्न सकियो त्यति नै विषयगत वैधता सुनिश्चित गर्न सकिन्छ। मापदण्डमूलक वैधता वैधताहरूको स्वास्थ्य र शारीरिक शिक्षा सम्बन्धी वर्तमान ज्ञान, अवस्था र सिपको स्थिति परीक्षण र मापन गर्नका लागि अन्तर्राष्ट्रिय र राष्ट्रिय स्तरमा विज्ञहरूद्वारा स्थापित र विकसित गरिएको साधनहरूको प्रयोग गर्दा उक्त स्थापित परीक्षणले विद्यार्थीहरूको वर्तमान र भविष्यको व्यवहारलाई समेट्ने गरी व्यवहारलाई स्पष्ट पार्ने गरी सही परीक्षण र मापन गर्दछ भने त्यसलाई मापदण्डमूलक वैधता भन्दछन्। उदाहरणका लागि स्वास्थ्यको क्षेत्रमा बालबालिकाको कुपोषणको स्थिति मापन गर्ने गोमेजको वर्गीकरण र वाटरलुको वर्गीकरण, त्यस्तै शारीरिक शिक्षामा आहपर युवा तन्दुरुस्ती परीक्षण, JCR test, Russell Lange volleyball परीक्षण आदि यी परीक्षण र मापनका साधनहरू प्रयोग गरी विद्यालयका विद्यार्थीहरूको प्राप्त अङ्क ती परीक्षणसँग तुलना गर्न सकिन्छ। त्यसैलाई मापदण्डमूलक वैधता भनिन्छ। यसमा पूर्वनिर्धारित परीक्षण र मापनको स्तरसँग विद्यार्थीहरूको उपलब्धि र अङ्कनलाई तुलना गरिन्छ र त्यसका आधारमा परीक्षणको व्याख्या गरिन्छ। रचनात्मक वैधता यो एउटा जटिल र उच्च स्तरको वैधता हो। यसले मनोवैज्ञानिक र भावात्मक गुण एवं पक्षहरूलाई समेट्दछ। मापनको साधनले विद्यार्थीहरूको विषयगत ज्ञान, धारणा र सिपको साथसाथै रुचि, इच्छा, संवेग, व्यक्तित्व, बुद्धि उपलब्धता, सृजनशीलता जस्ता मनोवैज्ञानिक पक्षहरूलाई पनि मापन गर्न सक्नुपर्दछ। अतः मापनको साधनले यस्ता मनोवैज्ञानिक पक्षहरूलाई पनि विभिन्न डिग्रीमा मापन गरेर देखाउन सक्नुलाई रचनात्मक वैधता कन्स्ट्रक्टिभ भ्यालिडिटी भनिन्छ। सामान्यतया एकभन्दा धेरै पक्षहरूको मापन गर्नुपर्ने अवस्था विभिन्न अवधारणात्मक पक्षहरूको सही प्रतिनिधित्व होस् भन्ने मनसायले रचनात्मक वैधता कायम गरिन्छ। वस्तुनिष्ठता अब्जेक्टिभिटी। जेसुकै परीक्षणले जोसुकै परीक्षकले जतिपटक परीक्षण गर्दा पनि समान अङ्क प्राप्त गर्ने गरी निर्माण गरिएको परीक्षाको त्यस्तो गुण नै वस्तुनिष्ठता अब्जेक्टिभिटी हो। विषयगत परीक्षामा भन्दा पनि वस्तुगत परीक्षामा यस्तो गुण निहित हुन्छ। यदि कुनै पनि परीक्षण र मापनको साधन वा प्रश्न दोहोरो वा बहुअर्थ नलाग्ने सरल, ठोस, स्पष्ट भाषा र शब्दको प्रयोग गरी निर्माण गरिएको छ र उक्त प्रश्नबाट आएको उत्तर पुस्तिकामा पनि परीक्षक एक्जामिनरले अर्को अर्थ नलगाई आफ्नो व्यक्तिगत निर्णयबाट प्रभावित नभई मूल्याङ्कन गर्ने र फरक अङ्क दिन सक्ने हिसाबले निर्माण गरिएको छ भने त्यसलाई वस्तुनिष्ठता भनिन्छ। यदि स्वास्थ्य र शारीरिक शिक्षाको परीक्षण वा प्रश्नअनुसार विद्यार्थीहरूले लेखेको उत्तरमा परीक्षक वा शिक्षक एक्जामिनर अर टिचरले उत्तर पुस्तिका परीक्षण गरी अङ्क दिँदा पक्षपात र पूर्वाग्रह भएर मूल्याङ्कन गर्न नमिल्ने किसिमको छ भने त्यसमा राम्रो वस्तुनिष्ठता भएको मान्न सकिन्छ। त्यसैले परीक्षण र मापनको साधनमा सोध्न खोजिएको विषयवस्तु दोहोरो अर्थ नलाग्ने स्पष्ट सरल शब्द र भाषामा लेखिएको हुनुपर्दछ। कुनै पनि परीक्षण र मापनको साधनमा वस्तुनिष्ठता नभई नहुने गुण र विशेषता हो र त्यसलाई ध्यानमा राखेर परीक्षणको निर्माण गर्नुपर्दछ। व्यवहारिकता प्र्याक्टिबिलिटी। स्वास्थ्य र शारीरिक शिक्षामा परीक्षण र मापनको साधनमा हुनुपर्ने अर्को महत्त्वपूर्ण गुण वा विशेषता भनेको त्यसको व्यवहारिकता हो। कुनै पनि परीक्षण र मापनको साधन जस्तोसुकै ठाउँ, समूह र परिस्थितिमा बिना अड्चन वा कठिनाई सरल र सहज ढङ्गले प्रयोग गर्न सकिन्छ भने त्यसलाई व्यवहारिकता प्र्याक्टिबिलिटी भन्दछन्। जस्तोसुकै स्थितिमा प्रयोग र परीक्षण गर्न नसकिने प्रशासनिक र व्यावहारिक दृष्टिले कठिन साधनलाई राम्रो मानिँदैन। त्यसैले कुनै पनि सैद्धान्तिक र व्यावहारिक तथा सिप सम्बन्धी परीक्षण र मापनका साधन तथा प्रश्नहरू जहाँ र जहिले पनि सजिलैसँग प्रयोग गर्न सकिने व्यावहारिक खालको प्र्याक्टिबिलिटी हुनुपर्दछ। व्यवहारिकतालाई ध्यानमा राखेर निर्माण गरिएको टेस्ट प्रयोग गरी उपयुक्त मापन र मूल्याङ्कन गर्न सकिन्छ। त्यसैले परीक्षण र मापनका साधन निर्माण र छनौट गर्दा यो गुणलाई मध्यनजर राख्नुपर्ने हुन्छ। वैधता, वस्तुनिष्ठता पनि यसले प्रस्तुत भयो। त्यस्तो व्यवहारिकता। स्वास्थ्य र शारीरिक शिक्षामा मापन र मूल्याङ्कनको विश्लेषण र उपयोगिता, यो हाम्रो अन्तिम शीर्षक उपशीर्षक रहेको छ। मापन र मूल्याङ्कनको विश्लेषण। मापन र मूल्याङ्कन एउटा यस्तो सशक्त माध्यम हो जसले विद्यार्थीहरूमा भएको शैक्षिक र विकासात्मक कमी कमजोरी र त्यसका मुख्य कारणहरू पत्ता लगाई तिनका निराकरणार्थ उपयुक्त मार्गनिर्देशन समेत गर्दछ। मापन र मूल्याङ्कनले कमी कमजोरी मात्र नापजाँच र मापन गर्दैन, बरु यसले वृद्धि, विकास, प्रगति, सफलता र प्रभावकारिताको समेत सही लेखाजोखा गरी ती पक्षहरूलाई अझै सशक्त रूपमा अगाडि बढाउनको लागि सुहाउँदो उपायहरूको खोजी गर्नमा विशेष आधार पनि प्रदान गर्दछ। यी आधार र मार्गदर्शनहरू त्यसै खडा हुँदैनन्। यसको निमित्त मापन र मूल्याङ्कनद्वारा प्राप्त परिणामहरूलाई तथ्याङ्कीय दृष्टिकोणले विभिन्न तालिका, चित्र र चार्टहरूमा प्रस्तुत गरिन्छ, जसलाई छोटकरीमा मापन र मूल्याङ्कन परिणामको विश्लेषण एनालाइसिस भन्दछन्। साधारण अर्थमा विद्यालयमा विद्यार्थीहरूको स्वास्थ्य स्थितिको परीक्षण, नियमित निरीक्षण, अवलोकन, मौखिक प्रश्न उत्तर, लिखित जाँच इत्यादि विभिन्न परीक्षाहरू लिएर त्यसको परिणामलाई आवश्यकता अनुसार सङ्ख्या र प्रतिशतमा परिवर्तन गरी वैज्ञानिक ढङ्गले प्रस्तुत गर्नुलाई मापन र मूल्याङ्कन परिणामको विश्लेषण भनिन्छ। मापन र मूल्याङ्कन परिणामको विश्लेषणले विद्यार्थीहरूको बौद्धिक क्षमता, शैक्षिक स्तर, रुचि, स्वास्थ्य सम्बन्धी ज्ञान, धारणा, अभ्यास र व्यवहार, सफल र असफलको अनुपात, लिङ्ग, धर्म, जाति, पेसा, शिक्षा आदिको आधारमा भिन्नता जस्ता महत्त्वपूर्ण पक्षका परिणाम वा विचारलाई वर्गीकरण गरी गणितीय सङ्ख्या र प्रतिशत वा तथ्याङ्कमा स्पष्ट हुने गरी प्रस्तुत गरिन्छ। यस किसिमबाट प्रस्तुत गरिने मापन र मूल्याङ्कन परिणामको विश्लेषणलाई मुख्य आधार बनाएर उक्त विषयवस्तुको बारेमा अन्तिम निष्कर्ष वा निचोड निकाल्ने काम हुन्छ। विश्लेषणको पृष्ठभूमिमा अन्तिम निष्कर्ष निकालेपछि त्यसका निराकरण र समाधानका सम्भावित उपायहरू खोज्ने काम हुन्छ। त्यसैले विद्यार्थीहरूको चौतर्फी विकासको क्रममा देखा परेका बाधा, अडचन, कमी कमजोरी तथा कुनै पनि समस्या उपयुक्त ढङ्गले समाधान, सुधार र परिवर्तन गर्ने महत्त्वपूर्ण कार्यमा मापन र मूल्याङ्कन परिणामको विश्लेषणले उच्चस्तरीय र उल्लेखनीय रूपमा आधार प्रदान गर्दछ। मापन र मूल्याङ्कनको उपयोगिता। मानिसले जीवनमा प्राप्त गर्ने सम्पूर्ण शिक्षाको क्षेत्रमा मापन र मूल्याङ्कन परिणामलाई उपयोगी ढङ्गले प्रयोगमा ल्याई त्यसबाट अधिकतम फाइदा लिनुलाई मापन र मूल्याङ्कन परिणामको उपयोगिता भन्दछन्। मापन र मूल्याङ्कनको परिणामले बालकको वृद्धि र विकासदेखि लिएर व्यक्तिको प्रगति, सफलता र असफलताको समेत विस्तृत रूपमा लेखाजोखा गरी उपयुक्त सुधार तथा समाधानका उपायहरू अवलम्बन गर्नको लागि महत्त्वपूर्ण पथप्रदर्शकको भूमिका निर्वाह गर्दछ। मापन र मूल्याङ्कनको परिणाम राम्रा र नराम्रा दुवै हुन सक्दछन्। राम्रो परिणाम भएमा त्यसको आधारमा अझै राम्रो बनाउनुतर्फ उन्मुख हुनु र परिणाम नराम्रो भएमा त्यसलाई राम्रो बनाउँदै लैजानको लागि आवश्यक कदम चाल्नु नै मापन र मूल्याङ्कन परिणामको सही उपयोग हो। बालकले स्वास्थ्यको क्षेत्रमा गरेको प्रगति नाप्ने मुख्य कसी नै मापन र मूल्याङ्कनको परिणाम हो, जसको आधारमा उसको निमित्त भविष्यमा कस्तो कार्यक्रम सञ्चालन गर्नु आवश्यक छ भन्ने कुराको निधो गर्न सकिन्छ। स्वास्थ्य शिक्षामा शिक्षण सिकाइ क्रियाकलापलाई उद्देश्यमूलक र प्रभावकारी ढङ्गले अगाडि बढाउनको लागि स्वास्थ्य शिक्षाको वास्तविक उद्देश्य प्राप्त गराउने कार्यमा मापन र मूल्याङ्कन परिणामको निरन्तर उपयोग तथा प्रयोग अपरिहार्य छ। स्वास्थ्य र शारीरिक शिक्षामा मापन र मूल्याङ्कन परिणामको उपयोगितालाई निम्नलिखित उपशीर्षक तथा उद्देश्यहरूमा उपयोग गर्न सकिन्छ, हैन? उपयोग अरे शैक्षिक प्रयोग, विद्यार्थीको उपलब्धिको लेखाजोखा गरी स्तर निर्धारण गर्न, स्वास्थ्य र शारीरिक शिक्षाको शिक्षण सिकाइ प्रक्रियामा आवश्यक सुधार ल्याउन, स्वास्थ्य र शारीरिक शिक्षा विषयमा देखा परेको कठिनाई स्तर पत्ता लगाउन, शिक्षण विधि र शैक्षिक सामग्रीहरूको प्रभावकारिताको लेखाजोखा गर्न, मूल्याङ्कनका तौर तरिका एवं प्रक्रियामा आवश्यक सुधार ल्याउन, शैक्षणिक सुधारको लागि पृष्ठपोषण प्रदान गर्न, व्यक्तिगत भिन्नताको आधारमा शिक्षण गर्न आदि। त्यसै गरी प्रशासनिक प्रयोग पनि छ। विद्यार्थीहरूलाई लब्धाङ्क पत्र र चारित्रिक प्रमाणपत्र, क्यारेक्टर सर्टिफिकेट, मार्कसिट उपलब्ध गराउन, विद्यार्थीका सम्पूर्ण शैक्षिक विवरणहरूलाई अभिलेखको रूपमा राख्न, विद्यार्थीको शैक्षिक उपलब्धि एवं ह्रासबारे अभिभावकलाई जानकारी गराउन, विद्यार्थीको विगत र वर्तमानको शैक्षिक उपलब्धिलाई तुलना गरी देखाउन, विद्यार्थीहरूको स्वास्थ्यगत व्यवहारको अभिलेख राख्न, छात्रवृत्ति, निःशुल्क वृत्ति आदिबारे उपयुक्त निर्णय लिन आदि। पथ प्रदर्शन र परामर्शका लागि प्रयोग। विद्यार्थीहरूलाई पर्ने सम्पूर्ण समस्या समाधानका लागि समूहमा सल्लाह दिन, विशेष शैक्षिक समस्या एवं स्वास्थ्यगत समस्या बेहोरिनु परेमा विद्यार्थीहरूका लागि व्यक्तिगत रूपले परामर्श प्रदान गर्न, विद्यार्थीहरूलाई उच्च शिक्षा एवं व्यवसाय रोजगारीको लागि उचित सरसल्लाह दिन, विद्यार्थीहरूलाई चुनौतीपूर्ण एवं कठिन वातावरणमा पनि समायोजन हुन सल्लाह दिने कार्यमा आदि। अनुसन्धानात्मक प्रयोग। स्वास्थ्य तथा शारीरिक शिक्षाका पाठ्यक्रम, पाठ्यांश एवं पाठ्यपुस्तकको समालोचनात्मक विश्लेषण गर्न, स्वास्थ्य तथा शारीरिक शिक्षा शिक्षणको लागि उपयुक्त हुने नवीन शैक्षणिक विधि र सामग्रीहरूको खोजी गर्न, कक्षा कोठाभित्र देखा पर्ने विविध शैक्षिक सामग्रीहरू समस्याहरूको गाँठो फुकाउनको लागि कार्यमूलक अनुसन्धान एक्सन रिसर्च सञ्चालन गर्न, नयाँ नयाँ शैक्षिक अवधारणा एवं सिद्धान्तको प्रयोग गर्न, स्वास्थ्य तथा शारीरिक शिक्षा र खेलकुद सम्बन्धी समस्या र मुद्दा पत्ता लगाई समाधानका उपाय निक्ल्याउन गर्न आदि। र यी थिए हाम्रा उपयोगिताका कुराहरू। र यसरी नै हामीले एकाइ 7 मा रहेको स्वास्थ्य र शारीरिक शिक्षामा मूल्याङ्कन भन्ने विषयवस्तुलाई पनि यहाँहरू समक्ष आज आएर यो तीनवटा भाग बनाएर चाहिँ सक्यौँ। समादरणीय दर्शकहरू, आउनुहोस् अब हामीले यहाँ समक्ष अहिलेसम्म के के प्रस्तुत गर्यौँ भन्ने कुरालाई एकपल्ट सरसर्ती हेर्नेछौँ। निकै राम्रै विषयवस्तु थियो यो।
स्वास्थ्य तथा शारीरिक शिक्षा शिक्षण अन्तर्गतको कार्यक्रममा स्वास्थ्य र शारीरिक शिक्षामा मूल्याङ्कनको कुरा, परीक्षण, मापन र मूल्याङ्कनको अवधारणा, परीक्षणको कुराहरू हेऱ्यौँ। परीक्षण भनेको विद्यार्थीहरूको व्यवहारलाई मूल्याङ्कन गर्ने एउटा स्वतन्त्र प्रविधि हो भनेर कार्मेलले भनेका छन्। त्यसै गरी परीक्षणको महत्त्वको कुराहरू हेऱ्यौँ, परीक्षणका उद्देश्यहरू प्रस्तुत गऱ्यौँ, मापनको कुरा हेऱ्यौँ, सङ्ख्याहरूको आधारमा तथ्याङ्कलाई वर्णन गर्नु नै मापन हो गिलफिल्डले भने। त्यसै गरी यसको महत्त्व र उद्देश्य प्रस्तुत गऱ्यौँ अनि मूल्याङ्कनको कुरा हेऱ्यौँ। कुनै पनि वस्तुको मूल्य निर्धारण गर्नु मूल्याङ्कन हो गुड शब्दकोशको अनुसार। अनि मापन र मूल्याङ्कनमा रहेको भिन्नता पनि प्रस्तुत गऱ्यौँ। मूल्याङ्कनका प्रकारहरू प्रस्तुत गऱ्यौँ। यसमा थियो निर्माणात्मक मूल्याङ्कन, त्यसपछि निर्णयात्मक मूल्याङ्कन अनि निदानात्मक मूल्याङ्कन। त्यसै गरी यहाँहरू समक्ष निर्माणात्मक र निदानात्मक मूल्याङ्कन बीच भिन्नता, मूल्याङ्कन प्रक्रियाका पद्धतिहरू, प्रक्रियाको मूल्याङ्कन, प्रभावको मूल्याङ्कन, परिणामको मूल्याङ्कन, स्वास्थ्य तथा शारीरिक शिक्षामा मूल्याङ्कनका साधन र विधिहरू, शिक्षक निर्मित परीक्षा, विषयगत प्रश्न अनि निबन्धात्मक प्रश्न, छोटो उत्तरात्मक प्रश्न शिक्षण निर्मितमा। अनि वस्तुगत प्रश्नहरूमा बहुवैकल्पिक प्रश्न, ठिक बेठिक प्रश्न, जोडा मिलाउनु, जोडा मिलाई होइन खाली ठाउँ भर्ने प्रश्न, यस्ता यस्ता पर्दछन्। विषयगत र वस्तुगत प्रश्नका भिन्नता पनि प्रस्तुत गऱ्यौँ भने स्तरयुक्त परीक्षणको कुराहरू हेऱ्यौँ। यसमा बुद्धिको परीक्षण, IQ is equal to MA by CA into 100, उपलब्धि परीक्षण, व्यक्तित्व परीक्षण अनि क्षमता परीक्षण, अभिवृत्ति परीक्षण, रुचि परीक्षण यसभित्र पर्दो रहेछ। स्तरयुक्त र शिक्षण निर्मितका बीचमा रहेको फरक पनि हेऱ्यौँ। गैर परीक्षणका साधनहरू अन्तर्गत स्वास्थ्य अवलोकन, घटनावृत्ति अभिलेख, श्रेणी मापनको कुराहरू प्रस्तुत गऱ्यौँ। कार्यगत क्षमता परीक्षणमा मौखिक परीक्षण अनि त्यसपछि मापनीय अङ्गहरूको मापन, यसको कुराहरू हेऱ्यौँ। मापन र परीक्षाका गुणहरू प्रस्तुत गऱ्यौँ। विश्वसनीयतामा पनि पुनः परीक्षण विधि, समानान्तर प्रारूप विधि, अर्धविभाजन विधि प्रस्तुत गऱ्यौँ। वैधतामा विषयगत वैधता, मापदण्डमूलक वैधता, रचनात्मक वैधता प्रस्तुत गऱ्यौँ। अनि वस्तुनिष्ठतामा वस्तुनिष्ठता अन्तर्गत यहाँहरू समक्ष वस्तुनिष्ठता अनि त्यसपछि प्रस्तुत भयो व्यवहारिकता। स्वास्थ्य र शारीरिक शिक्षामा मापन र मूल्याङ्कनको विश्लेषण र उपयोगिताका कुराहरू प्रस्तुत गऱ्यौँ। मापन र मूल्याङ्कनको उपयोगका कुराहरू, यसमा शैक्षिक प्रयोग, त्यसै गरी प्रशासनिक प्रयोग, पथ प्रदर्शन र परामर्शका लागि प्रयोग अनि अनुसन्धानात्मक प्रयोगका कुराहरू थिए। र यसरी नै हामी समक्ष यहाँहरू समक्ष एकाइ 7 रहेको स्वास्थ्य र शारीरिक शिक्षामा मूल्याङ्कन भन्ने विषयवस्तु पनि आज यहाँहरूमा विधिवत रूपमा समाप्त हुन्छ भने हामीले अहिलेसम्म 7वटा एकाइ यहाँहरू समक्ष प्रस्तुत गरिसकेका छौँ। ती एकाइहरूको नामावली पनि अब यहाँहरू समक्ष हामी प्रस्तुत गर्न गइरहेका छौँ। एकाइ 1मा स्वास्थ्य र शारीरिक शिक्षामा पाठ्यक्रम थियो। एकाइ 2मा स्वास्थ्य र शारीरिक शिक्षामा सञ्चार थियो। एकाइ 3मा स्वास्थ्य र शारीरिक शिक्षामा शिक्षणको परिचय थियो। एकाइ 4मा स्वास्थ्य र शारीरिक शिक्षामा योजना थियो। एकाइ 5मा स्वास्थ्य र शारीरिक शिक्षा शिक्षणमा सामग्री र साधनहरू थियो। एकाइ 6मा स्वास्थ्य र शारीरिक शिक्षामा शिक्षण विधिको प्रयोग थियो भने एकाइ 7मा स्वास्थ्य र शारीरिक शिक्षामा मूल्याङ्कनका विषयवस्तुहरू थिए। हामी अब एकाइ 8मा यहाँहरू समक्ष अन्तर्सदन र अन्तर्विद्यालय क्रियाकलाप सञ्चालनका विधिहरू प्रस्तुत गर्नेछौँ। अहिलेको लागि बिदा चाहन्छौँ। हस्त, नमस्कार, धन्यवाद।